प्रसङ्ग ल्याएर
राजीनामा दिनुहोस्, निस्कनुहोस्।
तपाईँले के भन्नु?
जनताको प्रतिनिधिहरूले सरकार बनाएको चिजलाई अदालतले सही गरेको।
तपाईँको
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। ओलीपछि राणा र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भनाभन। माधव कुमार नेपालले भने प्रतिगमनको मतियार बन्नेले राजीनामा दिनुहोस्। साँझ पख देउबा सरकारले गर्यो ओली सरकारले नियुक्ति गरेका साथै प्रदेशका प्रदेश प्रमुखहरू हटाउने तयारी। संसदीय समितिको बैठकमा ओली पक्षका र माधव कुमार नेपाल बीच हात हालाहाल, बैठक नै स्थगित। कार्यकर्ताहरूलाई गम्भीर भई पार्टीको पक्षमा उभिन अध्यक्ष केपी शर्मा ओलीको आग्रह। माधव कुमार नेपालमाथि ओलीको आक्रोश, प्रतिक्रियावादीहरूको पुच्छर भएर हिँड्नेसँग एकता हुने विश्वास छैन। माधव कुमार नेपाललाई एमाले अध्यक्षको जवाफ, केपी ओलीलाई मुख छाडेर जीविका चल्छ भने चलाउनुहोस्। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले उपचार खर्च दिनु गैर कानुनी भन्दै विवेकशील साझा पार्टीको ज्ञापन पत्र। प्रधानमन्त्री भएको आज 13 दिनसम्म देउबालाई पूर्ण स्वास्थ्य मन्त्री बनाउन कसले रोक्यो, पुरा जानकारी। माधव कुमार नेपालले चोर औँला ठडाउँदै नारद मुनिलाई भने प्रतिगमनको मतियार राजीनामा दिएर बाहिर निस्कनुहोस्। र एकछिन आकाशमा बादल आउन सक्छ, एकछिन ओझेल पार्न सक्छ, तर एकछिनपछि सूर्यले प्रकाश दिन्छ नै, केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले 27 असारमा भएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। आज आइतबार सहमति तयार गर्ने कार्यदलका सदस्यहरूसँग सिंहदरबारमा छलफल गर्दै सांसदहरू 10 बुँदे कार्यान्वयनमा जोड दिएका हुन्। सांसद र कार्यदलका सदस्यहरूले पार्टी एकतालाई जोगाएर 10 बुँदे सहमतिलाई कार्यान्वयन गरेर अघि बढ्नुपर्ने बताएको छलफलमा सहभागी सांसद एवं एमाले पोलिटी ब्युरो सदस्य लालबाबु पण्डितले बताएका छन्। एमालेद्वारा गठित विवाद समाधान कार्यदलले 27 असारमा पार्टी एकताका लागि 10 बुँदे सहमति गरे पनि नेपालले त्यसलाई स्वीकार गरेका छैनन्। नेपाल पक्षबाट कार्यदलमा सहभागी भएका भीम रावल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतले सहमति कार्यान्वयन गरेर जानुको विकल्प नभएको जनाउँदै पार्टी एकतालाई जोगाएर अघि बढ्नुपर्ने विचार राखेका छन्। आजको छलफलमा एमाले सचिव एवं सांसद योगेश भट्टराई, दीपक प्रकाश भट्ट, यज्ञराज सुनार, झपट राव लगायतका सांसदले 10 बुँदे सहमतिलाई अक्षरश पालना गर्दै पार्टी एकतालाई कायम राख्दै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। एमाले विभाजनको सङ्घारमा पुगेका बेला दुवै पक्षका सांसद तथा विघटित कार्यदलका सदस्यहरू पार्टी एकता जोगाउन कसरत गरिरहेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले आफूमाथि हुँदै नभएका आरोप लगाउँदै हिँड्न थालेको आरोप लगाएका छन्। अखिल नेपाल महिला सङ्घको कार्यक्रमलाई आज आइतबार भर्चुअल सम्बोधनका क्रममा ओलीले पछिल्लो समय नेता नेपाल अफवाह फैलाउन सक्रिय भएको बताएका हुन्। केपी ओलीका सण्ड मुसुण्डहरूले घर अगाडि आएर पखलास चाखलास भने अरे यस्ता अफवाह र वाहियात कुरा नगरे पनि हुन्छ। उनले भने केपी ओलीसँग दुई चार जनाको झुन्ड होइन, देशको सबैभन्दा बढी जनसङ्ख्या भएको एमाले साथमा छ। एउटा दुईटा कसैले कविता न सविताका कविता भनेर लेख्छ भने एमाले त्यस्ताका पछाडि कुद्दैन। ओलीले एमाले कुनै गुण्डा दल नभएको पनि बताएका छन्। नेकपा एमाले कुनै गुण्डा दल होइन, एउटा परिपक्व राजनीतिक पार्टी हो जसको काँधमा देशको मुहार फेर्ने अभिभार छ। त्यस्तो अभिभार बोकेको पार्टी एक दुईजना व्यक्तिले केपी ओलीलाई मुख छाडेर केही हुँदैन। उनले भने ओलीलाई मुख छाडेर जीविका चलाउँदा केपी ओली खुसी हुन्छ, यसरी बदनाम नगरे पनि हुन्छ, थुप्रै तत्त्व बदनाम गर्न लागि परेका छन्। उनले माधव नेपाल केही दर्जन मानिसहरूसहित आफ्नो बदनाम गराउन लागि परेको आरोप लगाएका छन्। 3 करोड जनसङ्ख्यामा केही दर्जन मान्छे लागि परेका छन्। उनले आफूलाई नै संसार ठानेका होलान्। नेपालप्रति लक्षित गर्दै उनले भने भ्यागुतेले इनारबाट जति जति आकाश देख्छ त्यतिलाई नै संसार ठानेको हुन्छ। त्यस्तै अध्यक्ष ओलीले पार्टीभित्रका अन्तर्घातीहरूलाई नङ्ग्याउनु पर्ने बताएका छन्। भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीलाई ध्वस्त पार्न खोज्नेबाट जोगिनु पर्ने समेत बताएका छन्। स्वार्थको किनबेचबाट भन्दा पनि विचार र सिद्धान्तमा केन्द्रित भई अनुशासनमा बाँधिएको अग्रगामी शक्ति एमाले भएको ओलीको भनाइ छ। ओलीले पार्टीका केही मानिस प्रतिक्रियावादीका पछि हिँडेर आन्दोलन कमजोर बनाएको समेत बताएका छन्। प्रतिक्रियावादीसँग भित्री साँठगाँठ गरेर आफ्नै सरकार ढाल्ने, पार्टी फुटाएर सजिलो बनाइदिएका घटना पनि आफूहरूले देखिरहेको ओलीको भनाइ छ। त्यस्तालाई पार्टीले क्षमा गर्छ, साथीहरू गल्ती नगर्नुहोस् ओलीले भने पार्टीको पक्षमा उभिन पनि आग्रह गरेका छन्। बाटो बिराएर गएकालाई फर्केर आउन उनले आरोप गरेका छन् र स्वागत गर्ने पनि बताएका छन्। यस्तै ओलीले देशको मुहार फेर्ने अभिभारा भएको पार्टी एमाले भएको उनको भनाइ छ। नेकपा एमाले परिपक्व राजनीतिक पार्टी हो, कुनै गुण्डागर्दी होइन। दर्शकबिन, त्यसैगरी नेकपा एमाले भित्रको अन्तर्कलह प्रतिनिधि सभाको संसदीय समितिमा पनि छताछुल्लो भएको छ। आज आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारायण मुनि राणा र वरिष्ठ नेता माधव कुमार नेपालबीच भनाभन भएपछि बैठक विषयमा प्रवेश नै नगरी स्थगित भएको छ। समितिबाट यसअघि जारी भएका निर्देशनहरू कार्यान्वयनको विषयमा छलफल गर्न डाकेको बैठकको सुरुमा बोल्दै नेता नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा खुसी व्यक्त गरेका थिए। बैठकमा राणाले प्रतिनिधि सभा सर्वोच्चको आदेशबाट पुनर्स्थापना भएको भन्दै प्रतिनिधि सभा विघटनको जिम्मा माधव नेपालहरूले लिनुपर्ने बताएका छन्। वैशाख 27 गते ओलीले संसदमा विश्वासको मत लिँदा घरमा सुतेर बस्नेहरूले प्रतिनिधि सभा पुनर्स्थापना भयो भन्दै कराउनुको औचित्य नभएको बताएका थिए। राणा बोल्दा बोल्दै बीचमै उठेर नेपाल पक्षका दीपक प्रकाश भट्टले चर्को स्वरमा प्रतिगमनका मतियार भन्दै राणालाई रोक्न खोजे। नेपालले पनि प्रतिगमनका मतियारलाई संसदमा बस्ने अधिकार छैन भन्दै राजीनामा दिएर बाहिर जान भनेपछि स्थिति तनावग्रस्त बनेको छ। काङ्ग्रेस र माओवादीका सांसदहरूले पनि नेपाल समूहलाई साथ दिएका छन्। काङ्ग्रेस सांसद दिव्यमणि राज भण्डारीले संविधान विरोधी कुरा गर्ने भन्दै राणालाई हप्काएका थिए। झन्डै हात हालहालको स्थिति समेत बनेको थियो। समितिकी सभापति पवित्रा खरेलले राणालाई बोल्ने समय दिन खोजे पनि भट्टले राणालाई बोल्न दिएनन्। एकपछि अर्का सांसद पक्ष विपक्षमा बोल्न थालेपछि केही बेर झगडा नै भएको थियो। झन्डै हात हालहालको स्थिति आउन थालेको थियो। दर्शकबिन, त्यसैगरी केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेका 7वटै प्रदेशका प्रदेश प्रमुखहरू हटाउने तयारी भइरहेको छ। सत्तारूढ गठबन्धनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्ति गरेका प्रदेश प्रमुखहरू हटाउने तयारी गरेको हो। हालका प्रदेश प्रमुखहरूलाई हटाएर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एमालेको माधव कुमार नेपाल समूहलाई दुई दुई जना र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षलाई एकजना प्रदेश प्रमुख दिने गरी औपचारिक समझदारी भएको स्रोतले बताएको छ। गत बिहिबार नै सातै प्रदेशका प्रदेश प्रमुखहरू हटाउने तयारी भए पनि गठबन्धनमा सहभागी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको कारण रोकिएको स्रोतले बताएको छ। एकता कायम गर्नको लागि एमाले भित्र दोस्रो तथा तेस्रो तहका नेताहरूको दौडधुप जारी रहेको बेला यस्तो निर्णय गर्नुभन्दा उचित समयमा नै निर्णय गर्ने तयारी गठबन्धनमा सहभागी दलहरूले गरेका छन्। चौथो पटक प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा 2074 माघ 3 मा राष्ट्रपति विद्यादेवी भण्डारीले सातै प्रदेशमा प्रदेश प्रमुखहरू नियुक्ति गरेकी थिइन्। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री भएर सरकार गठन लगतै 2076 कार्तिक 17 गते ती प्रदेश प्रमुखहरू पदमुक्त भएका थिए। हाल प्रदेश 1 मा सोमनाथ अधिकारी, प्रदेश 2 मा राजेश झा, बागमती प्रदेशमा विष्णुप्रसाद प्रसाई, गण्डकीमा सीताकुमारी पौडेल, लुम्बिनी प्रदेशमा धर्मराज यादव, कर्णाली प्रदेशमा गोविन्द प्रसाद कलौनी, सुदूरपश्चिम प्रदेशमा गङ्गा प्रसाद यादव प्रदेश प्रमुखको रूपमा रहेका छन्। संविधानको धारा 165 को उपधारा 1 को खण्ड खमा प्रदेश प्रमुखको पदावधि 5 वर्ष हुने भनिए पनि राष्ट्रपतिले पदावधि समाप्त हुनु अघि नै पदमुक्त गर्न सक्ने व्यवस्था छ। प्रधानमन्त्रीको कदमलाई राष्ट्रपतिले चाहेर पनि रोक्न नसक्ने हुँदा प्रदेश प्रमुखहरू फेरबदल गर्ने तयारीमा गठबन्धन सरकार लागि परेका छन्। त्यस्तै ओली सरकारले नियुक्ति सिफारिस गरेका 11 जना राजदूतको नियुक्ति समेत रोकिएको छ। यसमा पनि गठबन्धनमा सहभागी दलहरूबीच भागबण्डा हुने सहमति भएको स्रोतले दावी गरेको छ।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्ति गरेका छन्। स्वास्थ्य मन्त्रीको जिम्मेवारी आफैसँग राख्दै प्रधानमन्त्री देउवाले श्रेष्ठलाई राज्यमन्त्री नियुक्ति गरेका हुन्। प्रधानमन्त्री देउवाको सिफारिसमा उनलाई स्वास्थ्य राज्यमन्त्रीको कार्यभार तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीको नेतृत्वमा मिति 2078 3/29 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूसँगै रहने गरी माननीय श्री उमेश श्रेष्ठज्यूलाई राज्यमन्त्री पदमा नियुक्ति गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्हाल्ने गरी तोक्नु भएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्यमन्त्री नियुक्ति भएका श्रेष्ठ काङ्ग्रेसका समानुपातिक सांसद हुन्। लिटिल एन्जल्स विद्यालयका सञ्चालक समेत रहेका उनी व्याप्सनको अध्यक्ष पनि थिए।